मर्सी चामल हैन, मार्सी चामल कि मर्सी चामल?
मार्सी।
जुम्लाको मार्सी धानको चामल यो। यस्तो रातो रातो हुन्छ यो। यो मार्सी चामलको धानको भातको विषयमा निकै चर्चा परिचर्चा, चामलको चाहिँ चर्चा चाहिँ चुलिएको खासमा, नत्र त्योभन्दा अगाडि यसको चर्चा चुलिएको पनि थिएन, मान्छेलाई थाहा पनि थिएन कतिलाई, र यसको चाहिँ चर्चा परिचर्चा पनि थिएन। र जब त्यो मार्सी चामलको भात नेताहरूले खाए, त्यही समयदेखि नै यो चाहिँ तपाईको के भयो भन्दाखेरि यो चामलको चाहिँ चर्चा चुलिएको खासमा। अनि यो चामलको चाहिँ आफ्नै विशेषताहरू छन्। यसमा खासै अर्को चामल जस्तो मिठो चाहिँ हुँदैन पक्कै पनि भात। यो मकैको चेख्ला जस्तै त्यस्तै त्यस्तै टाइपको लाग्छ मलाई चाहिँ यसको भात हैन। तर यसको त्यति मिठो खालको त चामल त होइन, तर पनि यो चाहिँ एकदम भिटामिनयुक्त चामल हो। एकदम यसो चाहिँ चामलको चाहिँ एकदम भिटामिन छ यसको। मर्सी चामलको भात सिटी लागेछ पारेर। यो लसुनको है, हरियो लसुन अहिले एकदम महँगो छ यो। यति महँगो भयो कि पाउकै 50 रुपियाँ, आधी पाउको 25 रुपियाँ।
यो 3 गेडालाई 25 रुपियाँ।
नेपालमा अहिले तरकारी काठमाडौँ भयङ्कर महँगो छ। यो चिप्ले भेन्टी हैन, लसुन, अदुवा, गोलभेडा, कागती, के अरे प्याज, गोलभेडा, अदुवा र कागती। भटमासको कोसा रेडी भएको अवस्था। तेल कुन तरिकाले मेरिनेट गरेको यो कि मेरिनेट गरेर अब यो यहाँ हालिँदैछ। आज लसुन, चिप्ले भेन्टी अनि गोलभेडा, प्याज, लसुन सबै यहाँ मिल्दैछ यसमा हो। अब अनि यो मिठो हुन्छ खाना है। लसुन, अदुवा, प्याज अनि गोलभेडा है, अनि अरू सबै कुराहरू यहाँ मिक्स हुँदैपछि यसलाई होडालेर झोल बनाउने चट्ट, अनि यो झोल भएपछि मिठो हुन्छ। हरियो लसुन स्वास्थ्यको लागि औषधि राम्रो छ। मेरो विचारमा यो भेनिगर सेनिगर हालेर सरसफाइ गरेपछि, पानी हालेर भेनिगर हालेर कागती हालेर सफाइ गर्ने गर्दाखेरि राम्रो। यसको
कागती होइन, भिनेगर।
भिनेगर हो, कतिले कागती पनि हाल्छ भन्छन्, तर भेनिगर हाल्दाखेरि विष जान्छ, अम्लीय पदार्थहरू। मासुको चिल्लो, तेल पनि आयो। पाक्न लाग्यो धनाधन मासु र यो विभिन्न मिक्स करी आज।
भन्नु भइरहेको के गर्नु?
चिप्ले भेन्टी।
लसुन, अदुवा, खोर्सानी, डल्ले खोर्सानी।
बच्चाले खान्छ नि।
खान्छ।
प्याज पस्यो तरकारीभित्र। प्याज
भयो
र
है।
गोलभेडा पस्यो। त्यसपछि ठिक झोल बनाउनको लागि उयो गर्नुपर्ने होला।
एकछिन गर्नुपर्छ।
यसरी ठक्क सानो बोटीकोमा झोल बनाएर दामी हुन लाग्यो। अब यसपछि आज ल यो पिसेको मसला पेस्ट, लसुन अदुवा होइन, जिन्जर र यो गार्लिक पेस्ट अनि चिली पेस्ट गयो यहाँभित्र,
लसुन अदुवा, मसला, जिरा,
जिराको धुलो, क्युमिन सिड पाउडर होइन, अनि यो टर्मरिक पाउडर हो,
अँ
टर्मरिक पाउडर अर्थात् येलो पाउडर, पहेँलो बेसार, पहेँलो हल्दी बेसार र मरेर लाने के छ र भन्छ उहिले उहिले गाना गाउँदाखेरि। अब यो गोल भेडा यहाँ गएको छ, टमाटर, टमाटो। अनि यो गोल भेडामा चाहिँ पहिले पहिले क्वेसन आएको सुन्थ्यो, खेलको नाम र जनावरको नाम भएको कुनै एउटा तरकारीको नाम अथवा फलको नाम भन्नुहोस् भनेर भन्थ्यो। अनि गोल भेडा भन्थ्यो। गोल भनेको खेल, फुटबल खेल्दा गोल हुने, भेडा भनेको चाहिँ अब भेडा जनावरको नाममा आयो। अब सर जोड फेवातालमा साइली डुङ्गा सलल। ल फेवातालमा साइली डुङ्गा सलल।
ग्रेभी जस्तै हुन्छ अहिले,
ल अब एकछिनपछि हल्का बाक्लो थिक झोल हुन्छ यो ग्रेभी।
ग्रेभी हुन्छ भेजिटेबल पनि हाल्नु।
अब यसमा अरू भेजिटेबल मिसाउन बाँकी नै छ।
एकछिन पाकोस्।
ल चिप्ले भेन्टी, लेडिज फिङ्गर हालियो। अनि यो हरियो लसुन, यो हरियो लसुन अत्याधिक मात्रामा यहाँ चलाइएको छ किनभने यो औषधि हो, स्वास्थ्यको लागि पनि राम्रो फाइदाजनक छ। ल ल
हुन आँट्यो नुन चखाएर।
अब यो मिक्स तरकारी, यो कुखुरा, चिकन अनि यो लसुन, हरियो लसुन, चिप्ले भेन्डी लगायत होइन, लेडिज फिङ्गर लगायत थुप्रै इन्ग्रिडियन्ट्सहरू यसमा मिक्स भएको छ। र अब यो एकदम यसैलाई मात्रै तरकारी बनाएर अरू झोलसोल केही बनाउनु पर्दैन, यही तरकारीसँग भात च्याट्ट खायो भने मिठो हुन्छ। नुन हल्का नपुगेको कारण नुन थपिएको छ। लास्टमा कोरिएन्डर लिफ होइन, धनियाँको पत्ता यसो दिनपर्छ, ठिक हुन्छ।
दामी भयो त, दामी भयो त, हुन्छ है भयो।
धेरै स्पेसल भयो, very good,
पाकिसक्यो यो त 5 मिनटमै पाक्छ चिप्ले।
look like very delicious होइन, यो धेरै डेलिसियस एकदम देखिएको जस्तो छ यहाँ।
Last touch
okay, यो लास्ट टच हो यो चाहिँ, यो कोरिएन्डर लिफ, धनियाँको पत्ता यसमा छ।
कोरिएन्डर। ल बन्द।
अब यसको लास्ट दिइसक्यो, यस्तो दामी भएको छ।
खासमा यो उहाँहरूले यो भात खाइसकेपछि यो चामलको ब्रान्ड यति हिट भयो कि जहाँ सबै मर्सी चामलको धानको खोजी चामलको खोजी हुन थाल्यो। र अहिले हरेक सुपर मार्केटहरूमा यो मर्सी चामलको चाहिँ तपाईँको प्याकेटमा जुम्लादेखि विभिन्न ठाउँदेखि यो बिक्री वितरणको लागि लिएर राखेको हुन्छ र एकदम सजिलै यो पाइन्छ। र किलोको 200 250 हेरी हेरी छ, ठाउँ हेरेर मार्केट अनुसार। र यो धेरै सधैँ खाने कुरो पनि होइन, कहिलेकाहीँ यसो रहरले है, मान्छेलाई रहर अनेक हुन्छ नि त, त्यो रहरको कारण एक छाक यसो टेस्ट गर्ने कुरो हो। भिटामिनयुक्त चिज पाउँछ भन्छन्, अब थाहा छैन के के पाउँछ। आफू त्यति यसको मार्सी चामलसँग के के कुराहरू यसको लाभ छन् स्वास्थ्यको लागि भन्ने कुरो त्यति मैले अध्ययन गरेको छैन, तापनि सुन्दाखेरि यो निकै राम्रै छ, उच्च भिटामिनहरू यसबाट प्राप्त हुन्छ भन्ने कुरो चाहिँ सुनेको हो मैले। हेर्दाखेरि रातो है र खाँदाखेरि यो मकैको च्याख्ला जस्तै टेस्ट होला सायद, गडाङ गुडुङ पारे त्यति अर्को चामल जस्तो चाहिँ टेस्ट आउँदैन यसको पक्कै पनि। तापनि यो चामलको चर्चा यति चुलियो कि ल यसरी अब हाम्रो के भन्छ भात, मार्सी चामलको भात तरकारी पड्काउँदैछन्। यो कस्तो रहेछ यो मर्सी चामलको भात?
ठिकै।
ठिकै है। र यो मर्सी चामलको भात चाहिँ खासै वाइट चामलको जस्तो मिठो चाहिँ हुँदैन। यहाँनिर हामी देख्छौँ, तैपनि यो चर्चामा रहेको हुनाले यसमा यो चामल आज चाख्ने क्रम हुँदैछ। 1 किलो मात्रै पाइन्छ यो बजारमा होइन, किलो किलोमा पाइन्छ। 1 किलो लिएर यसो चाख्दा हुन्छ।
तिमी मागला।
तपाईँको 250 रुपियाँ किलो, 200 रुपियाँ किलो पर्छ यसको।
तिमी दुईटा वाइट पेपर मागला।
खासमा यसको चाहिँ तपाईँको जुम्ला कता कतादेखि निर्यात गर्नु परेको हुनाले यसको प्राइसमा अब त्यहाँबाट ढुवानी गर्दा ढुवानी चार्ज यहाँ लाँदा फेरि सुपर मार्केटमा प्याक गर्दा पठाउँदा यसको प्राइस चाहिँ तपाईँको धेरै त्यति पर्न गएको हो। तर स्थानीय लेभलमै गएर यो चामल उ गर्दा त त्यति पर्दैन, पक्कै पनि त्यहाँ सस्तो नै छ। त्यसले गर्दाखेरि तर यो चामलको भात त्यति अरू चामल जस्तो मिठो पनि होइन फेरि। तर यो अलिकति हाम्रो गाउँतिर आँगाको चामल पाइन्थ्यो होइन, आँगाको चामल जस्तै, तर अलिक फरक हो यो आँगाको चामलभन्दा जस्तै लाग्यो मलाई। आँगाको चामल अलिक सानो हुन्छ, मिठो हुन्छ, यो पनि मिठो छ है। अब म चाख्छु यसलाई। तपाईँको हजुर एकदम मिठो छ यो मार्सी चामलको भात। यो सधैँ खाने कुरा पनि होइन, यो एकचोटि यसो चाख्दा हुन्छ होइन। ल thank you. Marcy चामलको भातसँग मिठो छ।
टेस्ट त गुलियो गुलियो रहेछ त्यो है।
ल।
टेस्ट लियो मैले टेस्टै।